भूकम्पताका धेरै नेपालीलाई सामाजिक कार्यमा उहाँले राहत वितरणदेखि लिएर घर निर्माण पनि गर्नुभएको छ। यो माया पिरिम तपाईँहरूमाझ लिएर आउनु भएको छ। हो त्यही किरणजी हामीमाझ उपस्थित हुनुहुन्छ। किरणजी नयाँ अनुहार लाग्न सक्छ तर थिएटर आर्टिस्ट हुनुहुन्छ।
कम्तीमा पनि एक वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ दर्शकहरूलाई 2 घन्टा हेर्दाखेरि कहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मेहनत गरेर अहिलेसम्म हाम्रो खासै पब्लिसिटी पुगेको छैन, त्यसमा हामीले रियलाइज गरेको छौँ। अब
आजको कार्यक्रमको सञ्चालक म श्यामहरि शिवभक्ति दिवाकालीन नमस्कार व्यक्त गर्दछु। चलचित्र माया पिरिम, आज यो फिल्मको हामी ट्रेलर हेर्दैछौँ, गीत हेर्दैछौँ। खास गरिकन केही साता अगाडि गीत रिलिज गरिएको थियो युट्युबमा, तर पुनः हामी यो जमघटमा गीत हेर्छौँ। साथमा आज यसको प्रचार सामग्री ट्रेलर यानि कि झलक हेर्छौँ। त्योभन्दा पहिले म टिमलाई चिनाउँछु। बिहाइभ फिल्म्सबाट हाम्रो मेकर, जसले नेपाली चलचित्रलाई धेरै नै माया गर्नुहुन्छ तर बनाएको हिसाबले यो पहिलो फिल्म हो, प्रवीण थापालाई म अगाडि बोलाउँछु। आज प्रवीणजीकै कारण यो फिल्म बन्न सम्भव भएको छ। प्रवीणजी 10 वर्ष कोरियामा बस्नुभयो, 7 वर्ष रेस्टुरेन्ट चलाउनुभयो र खास गरिकन म्यानपावर व्यवसायी पनि हुनुहुन्छ। भूकम्पताका धेरै नेपालीलाई सामाजिक कार्यमा उहाँले राहत वितरणदेखि लिएर घर निर्माण पनि गर्नुभएको छ। सामाजिक कार्य सँगसँगै यो फिल्म निर्माणमा उहाँले हात हाल्नु भएको छ र अहिले बिहाइभ फिल्म्स आफ्नै ब्यानर मार्फत यो माया पिरिम तपाईँहरूमाझ लिएर आउनु भएको छ। बिहाइभ फिल्मसँग सहकार्य गरेको छ एसए फिल्म्सले र एसए फिल्म्सबाट म निर्माता सबिन अधिकारीलाई अगाडि बोलाउँछु। हेर्नुहोस् त सबिनजी यङ हुनुहुन्छ, कपाल ठाडो ठाडो। उहाँको विषयमा भन्नुपर्दा उमेर भर्खर 26, यो उमेर भनेको त सिक्ने उमेरै हो, पढ्ने उमेरै हो। तर पढाइको सिलसिलामा 4 वर्ष जापान बस्नुभयो, जापानको एक खालको अनुभव पनि छ र नेपाली फिल्ममा अब केही गर्नुपर्छ भनेर यो उमेर र जोस लगाइरहनु भएको छ। सबिन अधिकारी जो एसए फिल्म्सबाट हुनुहुन्छ, हाम्रा दुई मेकरलाई मैले चिनाएँ। यति मात्र होइन, सबिनजीले यो फिल्ममा एसिस्टेन्ट डिरेक्टर भएर पनि काम गर्नुभएको छ र फिल्मको लेखक पनि हुनुहुन्छ सबिन अधिकारी। जुन जुन विषयमा हात हाल्नु भएको छ सफलता अवश्य मिल्छ भन्ने मलाई लाग्छ, किन भन्दा यो त स्टार्टिङ मात्रै हो, धेरै गर्न बाँकी नै छ। अब म निम्त्याउँछु फिल्मका क्याप्टेन, जसले यसभन्दा अगाडि मट्टीमाला फिल्म निर्देशन गर्नुभएको थियो, युवा निर्देशक हुनुहुन्छ, युवा जोस छ। अहिले माया पिरिम तपाईँहरूमाझ लिएर आउने हाम्रा यो फिल्मका क्याप्टेन हुनुहुन्छ टेक पौरखी राई। आफैमा नाम अनुसार नै पौरख गर्ने व्यक्ति हुनुहुन्छ, पौरखी भनेर राख्नु भएको छ। टेक पौरखी राईलाई पनि म अगाडि बोलाउँछु। चलचित्रको गीतमा सङ्गीत भर्नु भएको छ कोसिस छेत्रीले। कोसिसजी अन्धवे आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएँ। अब डिस्ट्रिब्युटरको कुराकानी गर्नुपर्दा अहिले हप्तै पछि जसो उहाँको हातमा फिल्म छ। काठमाडौँ उपत्यकाका लागि अहिलेका निकै चलेका वितरक, जसको रिच इन्टरटेनमेन्ट मार्फत धेरै फिल्म वितरण भइरहेको छ। आजै रिलिज फिल्म चचौही पनि उहाँले नै वितरण गर्नुभयो। म करण क्रेजी सरलाई अगाडि बोलाउँछु। करणजीको हप्तै पछि फिल्म मैले देखिरहेको छु। रिलिज डेट भनिहालेँ, मङ्सिर 20 देखि अल नेपाल रिलिज हुँदैछ। फिल्मको genre love story, family drama अनि कमेडी। र यो फिल्म कुलेखानी, काठमाडौँ लगायतका स्थानमा सुटिङ भएको थियो 45 दिन लगाएर। अब बजेट राम्रै बजेट खर्च भएको भन्नुभएको छ मेकर साथीहरूले, बाँकी कुरा उहाँले नि प्रस्ट्याउनु होला। अब म कलाकारतर्फ लाग्छु। चलचित्रमा प्रमुख त सबै प्रमुख हो, तर यो नाम अगाडि पछाडि आउँदा कतिलाई लाग्न सक्ला, तर प्रमुख त म थोरै रोल निर्वाह गर्नेलाई नै प्रमुखै मान्छु, नत्र त्यो भएन भने फिल्म पनि बन्दैन। म कलाकार साथीहरूको नाम लिन्छु। कोसिस छेत्री, कोसिसजी आउनु भएको छैन। कोसिसजी आफैमा सङ्गीतकर्मी हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र उहाँले फिल्म पनि पछिल्लो समय खेलिरहनु भएको छ। यो फिल्मको प्रमुख कलाकारको रूपमा कोसिस छेत्री अन्धवेमा आउँदै हुनुहुन्छ। अर्को कलाकार हुनुहुन्छ किरण चन्द। हो त्यही किरणजी हामी माझ उपस्थित हुनुहुन्छ। किरणजी यहाँहरूको लागि नयाँ अनुहार लाग्न सक्छ, तर थिएटर आर्टिस्ट हुनुहुन्छ। थिएटरमा आबद्ध आर्टिस्ट अहिले नेपाली चलचित्रमा राज गरिरहेका पनि छन्, त्यो देख्न सकिन्छ। र किरणजीको यात्रा सुखमय रहन्छ भन्ने हामी आशा गरौँ, किन भन्दा थिएटरमा केही सिकेर नेपाली चलचित्रको लागि जो प्रयोग गर्नुभएको छ किरणजीबाट हामीले आशा गर्नैपर्छ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सलोन बस्नेत।
सलोनजी पनि अनुपस्थित पाएँ। कलाकारको अर्को सशक्त आफ्नो अभिनय क्षमताले दर्शकमाझ परिचित बन्नुभएका तर नेगेटिभ रोलमा रुचाइएका कलाकार कालु राणा हामी माझ हुनुहुन्छ। कालु सरलाई म अगाडि बोलाउँछु। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ अर्जुन गुरुङ, जसलाई हामी भङ्गेरी डन भनेर चिन्छौँ। डनहरूको पनि अनेक उपनाम छन् है, भङ्गेरी डन हुनुहुन्छ। त्यसै गरी रमन राई, यो फिल्मको अर्को कलाकार, रमनजी अगाडि आउनुहोला। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सागर बस्नेत। ए सागरजी आउनुहोस्। सागरजी हामीलाई खिचिरहनु भएको रहेछ। र जो कलाकार आउनु भएको छ, जो अनुपस्थित हुनुहुन्छ, उहाँहरू आइसके पछाडि म अगाडि बोलाएर उहाँहरूको पनि भनाइ राख्ने नै छु। हाम्रो टिम यही नै हो, बी हाइभ फिल्म्स र एसए फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र माया पिरिम, जो मङ्सिर 20 देखि रिलिज हुँदैछ। माया पिरिमको टिम यही नै हो। सुरुमा हामी यो ग्रुपको फोटो सेसन गरौँ होला, त्यस पछाडि हामी ओके यहाँ छुटाउनु भएछ। कलाकारमा हाम्रो देवकुमार श्रेष्ठ, जो आफैमा निर्देशक पनि हुनुहुन्छ। मलाई त आज अतिथिको रूपमा चाहिँ शुभकामना दिन आउनुभयो कि भन्ने लागेको, यहाँ साथीहरूले टिपाउनु भएको थिएन। देव सर, तपाईँलाई म प्लिज अगाडि एकदम हार्दिकका साथ अगाडि बोलाउँछु। देवकुमार श्रेष्ठ, विशेष गरिकन चलचित्र निर्देशन उहाँको विधा, तर बेला बखत खेल्नु पनि हुन्छ र बडो उहाँको गजबको छ दारीको स्टाइल। कोशीजी भर्खरै आउनु भएको छ। कोशीजी, तपाईँको नाम मैले कम्तीमा 3 पटक बढी लिएँ होला र यो पर्खाइ पनि तपाईँकै लागि थियो। आफैमा सङ्गीतकर्मी, राम्रो कलाकार हुनुहुन्छ। कोशीजीलाई पनि धेरै धेरै स्वागत। अब निर्देशक टेक पौरखी राईलाई सम्पूर्ण अतिथि महानुभाव, पत्रकार साथीहरू र अन्य चलचित्रकर्मी महानुभावलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्छु। स्वागत मन्तव्य, त्यस पछाडि हामी गीत हेर्छौँ, ट्रेलर हेर्छौँ अनि थप कुराकानी, उहाँहरूको थोरै थोरै अनुभव सुन्छौँ र तपाईँहरूको केही जिज्ञासा छ भने त्यो पनि मेटाउने कोसिस गर्छौँ। अहिलेका लागि यो चलचित्रका निर्देशक टेक पौरखी राईको थोरै भनाइ।
धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण अग्रज महानुभावहरूमा मेरो एकदमै उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँ आउनुभएका मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो यस ट्रेलर रिलिज कार्यक्रममा। मैले जुन प्रयास गरेँ मट्टीमालामा होइन, त्यो भन्दा केही राम्रो गरेको छु जस्तो लाग्छ माया पिरिम। जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। हाम्रो यस फिल्ममा family drama, comedy, action, love story सबै मिक्सअप छ। यो एउटा व्यावसायिक टार्गेट गरेर बनाइएको फिल्म हो। जहाँसम्म लाग्छ दर्शकहरूलाई 2 घन्टा हेर्दाखेरि कहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मेहनत गरेर कम्तीमा पनि 1 वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ। यसको लागि यो अवसर दिनुहुने निर्माता प्रवीण थापा दाई र हाम्रो स्क्रिप्ट राइटर प्रड्युसर सबिन अधिकारी भाइ, एकदमै डाइरेक्सनको पनि राम्रो नलेज भएको र प्रत्येक कुराहरूलाई ध्यान दिएर लेख्ने भाइलाई म धन्यवाद दिन चाहन्छु यस स्टेजबाट। र हाम्रो जति पनि कलाकार हुनुहुन्छ, कोसिस छेत्री, भङ्गेरी डन, जसलाई अब उहाँको नाम चाहिँ अर्जुन गुरुङ, अनि कालु राणा, उहाँको त अब जात्रै जात्राबाट अब अहिले राम्रो प्रशंसा बटुलिसक्नु भएको छ उहाँले। अनि किरण चन्द हुनुहुन्छ, यहाँ अरू कलाकार रमन भाइहरूले नयाँ जोसले आउनु भएको छ, उहाँ पनि एकदमै राम्रो गर्नुभएको छ। अनि सँगै हुनुहुन्छ अब डाइरेक्टरै हुनुहुन्छ उहाँ पनि, उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो देव दाई, उहाँले धेरै फिल्म निर्देशन गरिसक्नु भएको छ। म अलिकति नर्भस पनि छु, सम्भवतः नेता बन्न गाह्रो हुन्छ भन्छ, यही कारणले होला धेरैजनाको अगाडि बोल्न अलिक गाह्रो हुन्छ है। यही छ। अब हाम्रो माया पिरिम भन्ने फिल्म चाहिँ एउटा 2 घन्टा 15 मिनटको, जहाँ हेर्दाखेरि हाम्रो सङ पनि अस्ति भर्खरै रिलिज भयो फोटो खिचेर भन्ने, जो दर्शकहरूले अत्यन्तै रुचाइदिनु भएको छ। र अहिले 6 दिनमै पनि अहिलेसम्म हाम्रो खासै पब्लिसिटी पुगेको छैन, त्यसमा हामीले रियलाइज गरेको छौँ। अब आउँदा दिनमा हामी पब्लिसिटीमा एकदमै फोकस गरेर लाग्नेछौँ। अनि यस फिल्मलाई चाहिँ हाम्रो रिच इन्टरटेनमेन्ट उपत्यकामा हाम्रो करण श्रेष्ठजीलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो फिल्म उहाँले वितरकको रूपमा ल्याइदिनु भएकोमा। र एफडी जो यहाँ कोही पनि सदस्य उपस्थित हुनुहुन्न जस्तो लाग्छ मलाई, उहाँले उपत्यका बाहिर ल्याइदिनु भएको छ।
यस फिल्मले दर्शकको मन जित्नेछ र सबै दर्शकहरूलाई पल पलमा इन्टरटेनमेन्ट गराउनेछ भन्ने आशा राख्दै म सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र अग्रज मिडिया कर्मी र चलचित्रकर्मी र मेरा आफन्त साथीभाइहरूलाई म यस ट्रेलर रिलिज कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामीले यो ट्रेलर रिलिज कार्यक्रममा पनि हामीले रिलिज भइसकेको सङलाई पनि पुनः दोहोऱ्याएर हामी देखाउनेछौँ, जसमा कतिपयले छुटाउनु भएको होला, कस्तो देखिन्छ भनेर। र यसको प्रेस मिट बिनै हामीले त्यो सङ रिलिज गरेको हुनाले हामी त्यसलाई पुनः देखाउनेछौँ र त्यसपछि हामी ट्रेलर हेर्नेछौँ। यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले अझै पनि धेरै कमी कमजोरीहरू गरेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसमा हजुरहरूको सुझावले अझै हामीलाई त्यो कमी कमजोरीहरू सुधार्ने अवसर दिनेछ भन्ने आशा राख्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद फिल्मका क्याप्टेन निर्देशक टेक पौरखी राईलाई, र उहाँले समग्र फिल्मको जर्नीको विषयमा आफ्नो अनुभव सेयर गर्नुभयो। अब म सम्पूर्ण अगाडि जसलाई मैले बोलाएँ, कलाकार साथी, निर्माता, निर्देशक, अन्य वितरक साथीहरू सबैलाई यता स्थानमा आसन गर्नका लागि आग्रह गर्छु। अब हामी गीत हेर्छौँ अनि ट्रेलर हेर्छौँ।